दर्शकहरू, हामी यो देखिराखेका छौँ, यो चितवनका युवा व्यवसायी शंकर कणेलको यो आत्महत्या प्रकरण पछाडि चितवनमा चाहिँ युवाहरूले एउटा विरोध र्याली निकालिराखेका छन्। अहिले चाहिँ विशेष गरी यो किटानी जाहेरी दिएका मध्ये एकजनालाई पक्राउ गरेको खबर आइराखेको छ भने एकजना अझै फरार छन्। पीडितलाई न्याय र दोषीलाई कारबाहीको माग गर्दै आन्दोलनरत चितवनका युवा तथा विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तिहरूबाट चाहिँ यो विरोध प्रदर्शन र्याली भइराखेको छ। यो चाहिँ अहिले हामी आँपटारीमा छौँ। अहिले र्याली सुरु भइराखेको छ। केही क्षण यो सडक आवागमन पनि बन्द भएको छ। अब यहाँबाट र्याली नारायणगढको पुलचोकतर्फ अगाडि बढिराखेको छ। पक्कै पनि दोषीले चाहिँ सजाय पाउनुपर्छ र पीडितले न्याय पाउनुपर्छ भन्ने एउटा पक्षमा निकालिएको यस र्यालीले पक्कै पनि दबाब चाहिँ सिर्जना गर्छ होला भन्ने आशा पनि गर्न सक्छौँ।